निवाफो नामाङ्गे सेवारो मेनी माङमेन थामाङ सेखामाङ थानुमा मोदुबुङ खेदुबुङ नामे मुन्गे माङ माङे माङे सेवारो। श्रद्धालु भक्त प्रेमी र मेरो प्यारो प्यारो चेला भुलाहरू, आज समाज सुधार दिवसको उपलक्ष्यमा यस बेल दमक गाविस नगरपालिका वार्ड नम्बर 1 यस रातुवाको छेउमा यो बेलडाँगीमा हामी विशाल जनसमूहहरू जम्मा भएका छौँ र यहाँ जम्मा हुनुहुने विद्वान मित्रहरू र पत्रकारहरू र बन्धुहरू, हामी सबै जाति सबै पार्टीका हामी सबै भेला भएका छौँ। यो एउटा त्रिवेणीको स्वरूपमा हामी यस स्थलमा तीर्थको रूपमा भेला भएका छौँ र आज यस स्थलमा महागुरु धर्मानन्दको शालिगलाई अनावरण पनि भएको छ। विशेष अतिथि पाहुनाको तर्फबाट हामी इलाम जिल्लाबाटै आएर यहाँ हामीले अनावरण गऱ्यौँ र उद्घाटन गर्ने क्रम पनि भयो, महाबत्ती बाल्ने क्रम पनि हामीले उद्घाटन गऱ्यौँ र मलाई साह्रै खुसी लागेको छ। तर एउटै कुरा चाहिँ हामी भर्खरै हामीले भूकम्पले पनि हाम्रो साथ छोड्न खाइरहेको छ सबैको र पश्चिम नेपालमा धेरै हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूको नोक्सान भयो र काठमाडौँको हाम्रो पुरानो कीर्तिमान ठाउँहरू पनि नोक्सान भएको छ। त्यसमा पनि हामीलाई चिन्ता लागेको छ। तर पनि के गर्ने, दैविक प्रकोप आपत्ति भनेको बेला बेला आइ नै रहन्छ। यो अहिले मात्रै आएको होइन, उहिले पनि आएको होइन, हामीले डर मान्नु पर्दैन। तर एउटै कुरा तपाईँहरूले केही सजेसन दिन्छु भने त्यति बेला ईश्वर मात्रै साथी हुन्छ क्या। मान भन्छौँ हामी चाहिँ, मान मात्रै साथ दिन्छ। त्यो मैले टिभीमा हेरेँ, एकजना केटी चढाएर छ, अनि के चढाएर छ त धरारामा बङ्गै भूकम्प आएर बङ्गे फुट्दाखेरि म त एक दुई दिन बाँच्छु हे ईश्वर भनेर सम्झेछ, त्यो मान्छे बाँच्यो क्या। धेरै हाम्रो त त्यही दिँदैछु टिभीमा। तर ईश्वरले बचाउनु चाह्यो भने जस्तो ठाउँबाट बचाउँछ। यो चाहिँ अचम्म छ। हामीले साथी भनेको ईश्वर हुन्छ, साथी भनेको मन हुन्छ। मैले त्यति बेला म त खाना खाँदै थिएँ, भूकम्प आयो, राम राम भन्ने मेरो शब्द आयो, मनले सम्झेँ। अनि त काठमाडौँमा भएका इष्टमित्र दाजुभाइहरूको घरहरू सबै सम्झेँ र काठमाडौँमा पढेका विद्यार्थी नानीहरू सबै मन पुग्यो र मेरो पनि नानीहरू उतै पढ्छन्, उतै बस्छन् र राम्रै भयो। तर पुरानो घरहरू सबै ध्वस्त भयो। यस्तो किसिमको एउटा घटनाहरू घरिघरि आउँछ र मैले सधैँ भन्ने गरेको छु, हामी घटनाबाट जोगिनुपर्छ। म के भन्ने गरेको छु भने घर लामो नबनाऊ, दुई तले बनाऊ, लामो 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 बनाऊ, अग्लो नबनाऊ भन्छु म। चारतिर चाहिँ खुट्टै कुदेर निस्किने ठाउँ दैलो बनाऊ, भूकम्प आयो है भनेपछि कुदिहाल्ने बाहिर गइहाल्ने, भित्र बस्ने होइन। म सधैँ तपाईँहरूले सम्झै बसेको छु। किराँत धर्मावलम्बीहरूलाई त धेरै नै मैले चेतना दिएको छु र यस्तो घटनाहरू आउँछ।
यो धार्मिक हिसाबले जुनसुकै धर्मले पनि, हिन्दू धर्म होस्, किराँत धर्म होस्, बुद्ध धर्म होस्, मुस्लिम धर्म होस्, इसाई धर्म होस्, जुनसुकै धर्ममा पनि यस विषयको कुरा विश्लेषण हुन्छ। जब जब पृथ्वीमा पाप ज्यादा भयो भने प्रलय हुन्छ, भूकम्प हुन्छ, आउँछ, प्रलय हुन्छ। प्रलय त भूकम्पले नै गर्छ। र किनभने हामी दिनरात अधिकार खोइ, हाम्रो पाउँदा र खै भनेर नारा लाउँछौँ, जुलुस लाउँछौँ। त्यो चाहिँ हाम्रो भाषामा चाहिँ के भन्छ भन्दा याम्सोमा भन्छ त्यसलाई नि। यो नानीहरू साह्रै चकचक गऱ्यो भने याम्सोत्रो टुप्लो भन्छ कि, अनि साँच्चै बिदाएको हुन्छ। काठमाडौँमा झ्याङ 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 नारा जुलुस लाउनु। अब कुन दिन चाहिँ मलाई शङ्का लाग्यो, कुन दिन दैविक प्रकोप आउँछ, आपत्ति आउँछ होला, किनभने मान्छे एकदम उठेपछि पोखिन्छ क्या, त्यसले गर्दाखेरि आपत्ति हुन्छ भन्ने मैले अनुमान गरिराखेको थिएँ। अब नारा लगाइयो, जुलुस है, दुनियाँ गरियो, त्यो त पापै पाप हुन्छ क्या। अनि त पृथ्वीले घरिघरि ठुलो गाईमाउलाई छाला हालाको जस्तो घरिघरि झिङझिङ पारिदिँदा सखापै हुन्छ। तर हाम्रो त केही छैन, हाम्रो बस्ने ठाउँ हल्लियो भने भत्क्यो भने भाग्ने ठाउँ नै छैन, बाँच्ने ठाउँ नै हुँदैन। त्यसै कारण यो सृष्टि, यो पृथ्वी भनेको धार्मिक ग्रन्थ, धार्मिक हिसाबले चाहिँ यो चाहिँ पृथ्वी माता भन्छ। यो पृथ्वी मातालाई बिमार लाग्यो भने हाम्रो उपाय हुँदैन। त्यसले गर्दाखेरि पृथ्वी माताको पनि राम्रो सेवा गर्नुपर्छ। हामी यसरी भूकम्प नहोस्, पृथ्वी मातालाई बिमार नहोस् भनेर हामीले पुकार्नुपर्छ। हामी त्योपट्टि छैनौँ नि, यो मेरो जग्गा यति, यो यति, यो दिशा यति, यो बिल्डिङ मेरो हो भन्ने मात्रै छौँ। र पृथ्वीलाई उपकार गर्ने, पृथ्वीलाई सेवा गर्ने प्रति हाम्रो ध्यान त छैन हाम्रो मान्छेको। म यति सम्पत्ति कमाउँछु, यति गर्छु भन्ने मात्रै लोभ छ। त्यसै कारणले घरिघरि ईश्वरले हामीलाई चेतना दिन्छ क्या। यो चेतना हो, यो ज्ञान पनि हो। हामीले ज्ञान पायौँ, यसलाई त्यत्रो विनाशकारी भूकम्प आयो, त्यत्रो काल रूप भएर हामीले समाप्त गर्यो, त्यो हाम्रो ज्ञान हो। चेतना पाउनुपर्छ। म सधैँ भनिरहन्छु, हामी तपाईँमा शान्ति धैर्यता रहनुपर्छ, ईश्वरको भक्ति गर्नुपर्छ, बाझ्नु हुँदैन, जुझ्नु हुँदैन, एक आपसमा झगडा गर्नु हुँदैन भनेर हामी सबै सधैँ भनिरहन्छु म चाहिँ। र तपाईँहरूले यो कुरालाई जानकारी गराउँदै अब यहाँ विभिन्न पत्रकार आएका छन्। हाम्रो अब नेपाल सरकारबाट शान्ति सुरक्षाका लागि भत्किनु भएको छ, सशस्त्र पुलिसहरूलाई पनि गाइड गर्नुभएको छ, गार्ड गर्नुभएको छ। र तपाईँहरू सबैले जति सुमोगी हुवा हुन्छ तपाईँ लगानी गर्नुभयो तपाईँहरूको निम्ति, तपाईँहरूको कल्याणको लागि। अब हाम्रो भोटानी मित्रहरू एक दुई दिनमा बाहिर पनि जानु सक्छ उनीहरू, त्यति बेला हामीले नै थाम्नुपर्छ, यही ठाउँकालाई थाम्नुपर्छ, यही ठाउँकाले व्यवस्था गर्दै जानुपर्छ, यसको विकास गर्दै जानुपर्छ। यहाँ हामी यहाँ खड्कोटीसँग पनि कुरा गरेका थियौँ, यहाँ ठुलो विश्वविद्यालय बनाउने भनेर कुरा त पुऱ्याएको छ र किराँत विश्वविद्यालय बनाउने, किराँतहरूको अध्ययन गर्ने ठाउँ, तपस्या गर्ने ठाउँ एउटा बनाउने भन्ने कुरा चाहिँ भइराखेको छ। अब कतिको सफल हुन सकिन्छ हेरौँ र यसलाई विकास गर्दै लाने भनेर हामी कुराहरू उठाएका छौँ। र अहिले यो विनाशकारी भूकम्प आएको हुनाले सबैको दिमाग गडबड भएको छ। मन्त्रीमण्डलदेखि लिएर सानो नानीदेखि लिएर चाहिँ दिमाग हिलिएको छ। तर अब त्यति ठुलो बिगार नहोला, म त्यही भन्छु। र काठमाडौँबाट मलाई फोन गरेकै छ, के गर्नुपर्ने भन्छ। अब होइन हो, पृथ्वी नै हलेपछि कहाँ जाने, ईश्वर सम्झिनु, सत्य सम्झिनु, बाँचिन्छ भन्ने मैले सान्त्वना दिइराखेको छु। र त्यस कारणले हेर्नुहोस्, हामी यो ठाउँमा यसो जमात भयौँ, यो मलाई ज्यादै खुसी लागेको छ। यो थलो मेरो साह्रै खेल्ने ठाउँ, पहिला यहाँ बस्ती हुँदाखेरि बास गर्थेँ यहाँनिर, त्यस्तो थलो हो। 34 सालदेखि यता जङ्गल बनाउनु भएको छ। अब शरणार्थी भुटानबाट आएर बसेका छन्। अब तपाईँहरूको सहयोगमा शालिग निर्माण भएका छौँ। अब भोलि तपाईँहरू प्रवास लाग्यो भने अब हामी संसदहरूले जिम्मा लिएर यो हेर्दै जानुपर्ने हाम्रो कर्तव्य हुन्छ।
र यहाँको जनताले पनि यो हेर्नुपर्ने कर्तव्य हुन्छ। आफ्नै ठाउँ आफूले बनाऊ र विकास गरौँ र समाज सुधार गरौँ, हाम्रो नारा त्यो। म त त्यो पक्षमा छु। शान्ति, विश्व शान्ति, मानव एकता, सत्य र शान्ति र अहिंसावाद। कसैमा हिंसा भन्नु हुँदैन। म यो भन्छु तपाईँहरूलाई, हामी विभिन्न धर्मका छौँ, आफ्नो धर्ममा हामी सहिष्णुताको आधारमा हामी बस्नुपर्छ, एकता बन्नुपर्छ र हामी धर्म धर्म पनि हामी शक्तिपीठमा रहनेहरू पनि एक हुनुपर्छ। म यही कुरा तपाईँहरूले सम्झाउन चाहन्छु। र धेरै ज्ञानको अभाव छ, विवेक विचारको अभाव छ हामी समाजमा। विवेक विचारशील हुनुपर्छ र ज्ञानी हुनुपर्छ र सबै फुलबारी बनिनुपर्छ। हामी सबै ज्ञानी भयौँ भने कोसँग लप्पर पर्ने, हामी आफै सुधार भइहाल्छौँ। सुधार भएपछि सही बाटोमा हिँडेपछि झै झगडा पनि हुँदैन, साँच्चै विश्व शान्ति हुन्छ। र यहाँ विभिन्न थरी थरी छौँ। यो ईश्वरको फुलबारी हो। नेपाल भनेको ईश्वरको फुलबारी हो। पहिला राजकालमा, राजाहरूको कालमा के भनिन्थ्यो भने 4 4 36 समानाको फुलबारी भनिन्थ्यो। र म चाहिँ के भन्छु भने यो 4 4 36 समाना संसार एक ईश्वरको फुलबारी हो। हामी ईश्वरको बगैँचामा बसेका छौँ र हामी शान्तिसँग मिलेर बस्नुपर्छ, शान्तिसँग खानुपर्छ, सत्य आहार सत्य व्यवहार गर्नुपर्छ। र मेरो बिन्ती चाहिँ मातेर चाहिँ नहिँडौँ, यो मेरो बिन्ती छ। हामी मातेर हिँडौँ भने विभिन्न किसिमका रोग, अहिले त रोग भनेको दबाईले नभेट्ने, चिनी रोग, लो प्रेसर, हाई प्रेसर, ऊ बर्ड फ्लू अरे, स्वाइन फ्लू अरे, को सुँगुरबाट आउँछ अरे, के केबाट आउँछ, यी रोगहरू चिनिँदैन। यो हाम्रो शरीर हानिकारक चिजहरूलाई चाहिँ अलिकति सुधार गर्दै लैजाउँ, म यो मात्रै अनुरोध गर्नु चाहन्छु। र देव देवतामा हिजो अस्ति क्याबिनेटले एउटा कुरा पास गरे, खुसी लागेको छ मलाई। मठ मन्दिरमा चाहिँ अब राँगाहरू हत्या हिंसा नगर्ने भन्ने एउटा विधेयक ल्याएको छ। हो, त्यो कुरा पहिला भएको यत्रो भूकम्प त नजान्थ्यो। हामीले हत्या हिंसाबाट सरिबल गरियो भने यस्तो एउटा अकाल मृत्युहरू भोग्नुपर्ने, मान्छेले दुःख पाउनुपर्ने। अब यसपालि दुःख लाग्यो मलाई, हाम्रो देशको शिर बनाएर राखेको राष्ट्रपति हामी नै हौ सल्लाह गरेर राख्ने गिरिजाबाबुसँग। अब ऊ पालोमा निस्केर बस्नु पर्यो। अब यस्तो स्थिति, मन्त्रीज्यूहरू सबै बारमा आएर त्रिपालमा टाँगेर बस्नु पर्ने यस्तो स्थिति। त्यस कारणले यस्तो हाम्रो म के भन्छु भने अब चाहिँ यस्तो दुःख चाहिँ कहीँ नलागोस्। जति भूकम्पले लाने लगिहाल्यो, बाँच्ने जति सबै बाँचेर बस्छौँ। यही म तपाईँहरूसँग कामना गर्न चाहन्छु। र दुःख भयो भने त्यस्तै हो। र अहिले पश्चिमतिर त खानु नपाएर मान्छेहरू दुःख छ र त्यो माथि दशा लागेको छ। हामी सबै दशा लाग्यौँ। यी गाउँका मान्छे मरे, यी हाम्रो जुन चाहिँ मेचीका मान्छेहरू मरे, कति हाम्रो इष्टमित्र मरेको, हामी त्यसमा त्यो शोकमा फसेका छौँ। तर आइन्दादेखि यस्तो दुःख नहोस्, शान्तिसँग बाँच्न पाऊँ, शान्तिसँग बस्न पाऊँ र ईश्वरले दया गरून्। पूर्वमा त दया गरेकै त होइन, ईश्वरले पूर्व अञ्चलमा चाहिँ दया गरेको छ, अलिअलि मात्रै क्षति भयो। तर अब फेरि नदोहोरियोस्, दोहोरियो भने हामी थाम्न सकिँदैन। र हामी सबै ईश्वरसँग प्रार्थना गरौँ। यही बिन्ती गर्नु म तपाईँहरूसँग चाहन्छु। र म त किनभने आध्यात्मिक एउटा भक्ति भएको नाते, आध्यात्मिक गुरु भएको नाते म तपाईँहरूलाई सधैँ सम्झाउने गरेको छु। तर आज यो थलोमा आएर यति बोल्नु पाउँदा धेरै खुसी लागेको छ र मलाई कहाँ कहाँ राम्रो लाग्यो। तर हामीले अब गर्नुपर्ने कामहरू धेरै छ। अनि इलमबाट होइन कुनै मन्त्री नआउने भयो, अब मेरो भूको मन्त्री त सर्यो, अहिले मैले मन्त्री हुँदाको बेलुकीले बोलाउँ न भनेर भन्थेँ। सबैले स्वीकार्यो, आउनुभयो। मन्त्री हुँदा काम गरेको मन्त्री भएर काम गरेको भन्दा पनि धेरै ठुलो काम गर्नुभयो। मेरो इतिहाससँग सँगै जान्नुभयो। म यो गौरव लागेको छ। किनभने आत्मा पवित्र हुनुपर्छ। जब आत्मा पवित्र हो, आत्मा पवित्र छ भने सबै पवित्र, आत्मा पवित्र छैन भने सबै अपवित्र। तर आत्मा पवित्र हुनु पर्यो, सबै पवित्र हुन्छ।
र यो पवित्र खोलामा हामी जम्मा भयौँ। मलाई खुसी लाग्यो र म धेरै लामो भन्नु म चाहन्न र अब समयमा भन्दै जाउँला। आज तपाईँहरूको जमघाट हेर्दा बडो खुसी लाग्यो मलाई, कथा कथा राम्रो लागेको छ र यसरी शान्तिको बाटोमा हिँडौँ, शान्तिसँग बसौँ, शान्तिसँग खाउँ, युद्ध झगडा नहोस्। मैले पहिला युद्धकालमा सङ्कटकालीनमा मैले आज कुरा एउटा भन्दैछु, प्रचण्ड बाबु आउनुभयो भने मैले के भनेको छु भने तपाईँ युद्धै युद्ध गरेर त सम्भव हुँदैन प्रचण्डजी, तपाईँ चुनावबाट जानुहोस्, जनताको मन जितेर जानुहोस्, धेरै मान्छे मार्ने काम नगर्नुहोस् है भनेको छु। मेरोमा एक रात बास बसेको हामी मार्क्सवाद, लेनिनवाद, समाजवाद के के वाद 4 घन्टा तर्क गऱ्यौँ बुढोसँग। अनि मैले के भने तपाईँ क्रान्तिमा उत्रिनु भएको छ, युद्धमा उत्रिनु भएको छ, तर युद्ध गरेर चाहिँ काम हुँदैन, मान्छे मारेर मात्रै हुँदैन है। तपाईँले मान्छे धेरै मारिहाल्नुहुन्छ, पछि त्यसको परिणाम राम्रो हुँदैन। तपाईँ चुनावमा जानुहोस्, जनताको मन जितेर जानुहोस् भनेर मैले के भने र उहाँ सबै गरेर सम्झौता गरेर सन्धि गरेर के के गरेर हामीले बिचमा लिएर वार्तामा चाहिँ ल्याइयो, प्रधानमन्त्री बनाइयो। सर्वहाराहरू चाहिँ टुङ्गैमा, सर्वहाराको नाम रहेछ क्रान्ति गर्ने, सर्वहारा त काठमाडौँभरि बसिरहेको छ, यहाँ धमकभरि बसिरहेको छ। यस्तै छ देशका हक। त्यसैले गर्दाखेरि हामी शान्ति भएपछि सबैको मन मिलाएर जानुपर्छ। मन मिलाएपछि अपुङ्गो बन्छ, मन पत्थरको मिलाएर अपुङ्गो बन्छ, त्यो अपुङ्गो सबै बाँडेर खाइन्छ। त्यसरी त्यो अपुङ्गो बनाउनुपर्छ क्या, सबैको मन मिलाएर। मैले राज्य र मैले यो कानुन नियम बनाउने के सल्लाह दिएको छु, अपुङ्गो बन्दैछौ त बिख लगाएर बनाउँछौ कि अमृत बनाउँछौ? त्यो अपुङ्गो चाहिँ मिलाएर बनाउनुपर्छ। त्यो अपुङ्गो सबैले चाख्दाखेरि अमृत हुन्छ। अमृत किसिमका संविधान बनाऊ भनेर भनेको छु। यही नै मेरो वचन छ। मैले गहिरी सोच छ, त्यसैले त्यही वचन दिएको छु। र हामी सबै बाँचेर हामी झगडा नगरौँ, लडाइँ नगरौँ, गोलीकाण्ड नगरौँ। यो अरू अफ्रिकातिर कहाँ कहाँतिर त्यो टिभीमा देखाउँछ, त्यो लडाइँ गरेको हेर्दाखेरि यस्तो बर्बाद हुन्छ, यस्तो दुःख हुन्छ। अब भटानी सरले एउटा आशीर्वाद माग्यो हाम्रो। भटानी सरले के भन्यो भने हामी शरणार्थी चाहिँ कहिले कहिले हुनु नपाउँ भनेर वरदान माग्यो। शरणार्थी जीवन खतरा जीवन हो, हाम्रो खासमा छैन, पासमा छैन, मान्छे त हाम्रो त्यो हो, दाजुको हो, नीति नियम कानुनले गर्दा फरक परेको हुन्छ र साह्रो हुन्छ। तर तपाईँहरू जहीँ गए पनि हाम्रो शरणार्थीहरू, शरणार्थी भन्नाले हाम्रै दाजुभाइहरू त्यही भटनमा गएर बसेको छ, आएको हाम्रै दाजुभाइहरू हुन्। तपाईँले दुःख नहोस् अथवा प्रवास गएर बसे पनि दुःख तपाईँहरूले नहोस्, तर तपाईँहरू एकता र धर्म नछोड्नु, सत्यको बाटो नछोड्नु, तपाईँले नछोड्नु र सत्य चिताउनु भने तपाईँले सुखै सुख पाउनुहुन्छ। यही मेरो आशीर्वाद छ। आशीर्वाद आज म यति भन्दै तपाईँसँग बिदा लिन चाहन्छु र अरू कुरा अरू बेला गर्दै जाउँला। समय अलिक पाबन्दी गर्नुपर्ने भएको, समयको पाबन्दीले हेर्नु पर्ने भएको र यति बेला आज यति बोल्नु पाएँ, मलाई पनि खुसी लाग्यो। सम्पूर्ण सकल प्राणीलाई रक्षा होस्, तगेरामी रक्षा होस्, हामी सबैलाई रक्षा होस् र कल्याण होस्, दशा नलागोस्, दिन नलागोस्, पृथ्वीले दिन दशा नलागोस् र हामी सबै रक्षा गरेर बाँचौँ। यही कुराले आज शुभकामना तपाईँहरूलाई दिँदै र शुभकामना दिँदै म बिदा लिन चाहन्छु। सेवाहरू तियाहा।